कृष्ण कथा यति प्रिय छ, प्रारम्भ भएपछि बीचमा उठ्न मन लाग्दैन। केही खानपिन गरेर, केही फलफुल खाएर जलपान गरेर बस। परीक्षित भन्छन्, प्रभु पिबन्तन त्वन्मुखाम्बोजम च्युतम हरिकथामृतम, भगवत कथा श्रवण गरेर मन यति विभोर भएको छ, केही खान मन छैन, प्रभु कथा श्रवण गराउनुहोस्। कथा अगाडि बढ्यो। पृथ्वीमा जब भूभार अत्यन्त बढेर गयो, पृथ्वी माता ब्रह्माको शरणमा गइन्। ब्रह्माले भगवानको स्तुति गाए। भगवानले अब अवतरित हुन्छु भन्ने वचन दिनुभयो। भगवानले म ब्रजमा अवतरित हुनेछु भन्ने वचन दिनुभयो र ब्रह्माजीले भन्नुभयो, ब्रह्मोवाच वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः जनिष्यते तत् प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। सारा देवताहरूलाई ब्रजमा पैदा हुनको लागि आदेश दिनुभयो ब्रह्माजीले। सबै देवताहरू ब्रजमा ग्वालबाल भएर आए र देवीहरू देवस्त्रीहरू सबै गोपिका भएर आए। वेदका मन्त्रहरू गोपिका भएर आए। दण्डकारण्य वनमा तपस्यारत साधुहरू गोपिका भएर आए ठाकुरको सेवाको लागि। अब बडा सुन्दर माहौल सृजना हुँदैछ। उग्रसेनको भाइ देवकजीकी छोरी हुन् देवकी, जो कंसको बहिनी पर्दछ। आफ्नो पितालाई बन्दी गराएर कंस मथुराको राजा स्वयं बनेको छ। दुनियाँमा अपकीर्ति भयो भनेर, नाम बदनाम भयो भनेर बहिनीको विवाह धुमधामसँग गर्ने तयारी गर्यो। आफै रथ हाँक्यो, आफै दाइजो दियो। वसुदेवजी महाराजसँग विवाह गर्ने तयारी भयो। बाटोमा हिँड्दै गर्दा आकाशवाणी भयो, अस्यास्त्वम अष्टमो गर्भो हन्तायाम बसे बुध। अरे अबुध, जसलाई बहिनी भनेर बडा सम्मान गरेको छस्, यसकै अष्टम गर्भबाट तेरो मृत्यु हुनेछ। तत्काल तलवार निकाल्यो, यसलाई मार्छु भनेर कपाल समातेर गिड्न थाल्यो। हेर्नुहोस् है, दुष्ट भनेका यस्तै हुन्छन्, उत्तिखेरै खुसी हुने, उत्तिखेरै सुरु हुने। वसुदेव महाराजले बडा सुन्दर उपदेश दिनुभयो कंसलाई। श्लाघनीय गुणासुरै भगवान भोज यशस कर सकथम भगिनीं हन्यात् स्त्रियमुद्वाह पर्वणि। मृत्युर्जन्मवतां वीरः देहेन सहजायते अद्य वा दशतान्ते वा मृत्युर्वै प्राणिनां ध्रुव। मान्छे जन्मिएपछि मर्नै पर्छ र दुनियाँमा यस्तो मान्छे कोही छैन जसले पद प्रतिष्ठा पाएर अभिमान नबढेको होस्। जन्मेपछि मर्नै पर्छ, अभिमान किन? आफ्नो बहिनीको विवाहको दिन स्त्री मुदवाह पर्वणि, विवाहकै दिन आफ्नै हातले बहिनी मार्ने, यस्तो नगर्नुहोस्। नहि यसको जन्मा जगमाही, नहि यसको जन्मा जगमाही, नहि यसको जन्मा जगमाही, जन्मा जगमाही, प्रभुता पाई जसुमद नाही, प्रभुता पाई नहीं यसको जन्मा जगमाही, यसको।
प्रभुता पाई जासु मद नाहि,
प्रभुता पाई जासु मत नाहि।
नहीं ऐसको हाँ नहीं ऐसको हाँ नहीं ऐसको जन्मा जगमा। राजन, मृत्युर जन्मवताम वीर देहेन सहजायते। जन्म र मृत्यु शरीरबाट नै आउने गर्दछ। त्यसरी यस्तो अपकीर्तिवाला कर्म नगर्नुहोस्, अभिमानयुक्त कर्म नगर्नुहोस्। बरु म वचन दिन्छु, हाम्रो सन्तानद्वारा हजुरलाई डर हो भने जति पनि सन्तान जन्मिन्छन् सबै सन्तान ल्याएर बुझाउने वचन दिन्छु। तत्काल विवाहकै दिन लगेर जेलमा लगेर बन्द गरिदियो। पहिलो सन्तान कीर्तिमान नाम गरेको सन्तान जन्मियो। कंसको मनमा दया लागेछ, ओहो कहिलेकाहीँ यस्ता दुष्टको मनमा पनि दया लाग्छ हौ, यसलाई छोडिदिनु पर्यो भनेर छोडिदियो। आठौँ गर्भद्वारा डर हो, पहिलो सन्तान किन मार्ने भनेर छोडिदिएछ। नारदजी आएर सम्झाउनु भयो, पढाउनु भयो, हेर देवताहरू छलिया हुन्छन्, गन्ती सुरु एकबाट पनि हुनसक्छ, 100बाट पनि हुनसक्छ, 100, 99, 98, 97 पनि हुनसक्छ। 5 अङ्गुलामा 1 2 3 4 5, 5मा यो पनि हुनसक्छ, 5मा यो पनि हुनसक्छ। कुरो आफै बुझ्नु है। कंसले भने मारिदेऊ त म। नारदले भने अरे म मार्नुहोस् कसरी भनौँ न, पाप त मलाई लाग्छ होइन, मार्नुहोस् त पटक्कै भन्दैन मैले, मार्न हुँदैन, बच्चालाई त्यो पनि मार्न हुँदै हुन्न, पाप लाग्छ। तर कुरो मात्र कुरो भनेको मैले त्यति भनेर हिँड्नुभयो नारदजी। उसको दिमागलाई चक्रा, ए भगवान्, छोडिदिएको पुत्रलाई पनि थुतेर लिएर आयो, मारिदियो। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ सन्तानलाई कंसले मारिदियो। सातौँ सन्तान साक्षात् बलदेवजी महाराज। यहाँ देवकीको गर्भबाट योग मायाको माध्यमबाट इतर गर्भमा पठाइयो, आकर्षणको माध्यमबाट, मायाको माध्यमबाट रोहिणीको गर्भमा पठाइदिएपछि अब कंसले के सोच्यो भने गर्भ त थियो तर गर्भ बिग्रियो भन्ने बुझ्यो। अब अष्टम गर्भको रूपमा साक्षात् हाम्रा कन्हैया, हाम्रा भगवान आउँदै हुनुहुन्छ। गर्भमा आउनुभयो, देवताहरूले आएर गर्भस्तुति गरे, बडा मिठो। जब भगवान पेटमा गर्भमा आउनुभयो, सारा ब्रज वृन्दावन स्थल पुरै सुशोभित भयो, फुलहरू आफै फुल्न थाले, वृक्षहरू नाच्न थाले। यो पुरै ब्रजमण्डल, पुरै 84 कोषभरि फुलै फुल। ए भगवान, कस्ता कस्ता फुल, अचम्मका फुल, राता पहेँला गुलाबी जामुनी, कस्ता कस्ता फुल फुले आफै। ब्रजवासी बने, ओ रे जे का हो रहे भैया, ऐसो फुल त कभी देखो ना है, यस्ता फुल त कहिले देखिएको थिएन, अचम्मका फुल। स्वर्गबाट, वैकुण्ठबाट, गोलोकबाट, साकेतबाट, मणिपुरबाट, मणिद्वीपबाट सारा सारा फुल जति झर्र यहीँ आए, सबै यहीँ आए। यसै गरिकन सारा ब्रह्माण्डमा जति पनि पुष्प पल्लवित थिए ती सबै फुलहरू ब्रज वृन्दावनमा आए। जहाँ कान्हा पुग्दै हुनुहुन्छ, जहाँ हाम्रा नाथ पुग्दै हुनुहुन्छ, हाम्रो सेवा त्यहीँ समर्पण छ भनेर फुलहरू आफै आए। त्यति मात्र हो र? अरे अत्तर निकाल्नको लागि फुललाई निचर्न पर्छ, तर यहाँ फुलले आफै सुगन्ध यसरी प्रवाहित गरेका छन्, मानव पुरै ब्रजमण्डलभित्र सुगन्धै सुगन्ध, जता गए अरे चमेली, अरे बेली, वाह, चारैतिर पुरै सुशोभित। अरे के हुँदैछ यहाँ ब्रजमा, ब्रजवासी दङ्ग परिरहेछ। बा, तब ते लेके आज तक ब्रजवासी अत्तर के शौकीन हो गए भैया। देखो घनश्याम बाबा को देखो, जो अत्तर जेब में लेके चले, है कि नहीं? तो ब्रजवासी का ये परिचय है कि अत्तर बढ़िया से लगा के ही चलते हैं, फूल माला और अत्तर जे भी है। तो फूल से ही तो अत्तर आवे भैया, फूल तो पहले आ गए हैं ना सब, जब फूल मिल गए इतने। आज पनि हेर्नुहोस् त ब्रज वृन्दावनमा फुलको कमी छैन, जहाँ तैँ फुलै फुल, फुलै फुल, फुलै फुल, फुलै फुल। किनभने यहाँ भगवानको सेवाको लागि संसारभरिबाट फूल आउँछ। सबैले सुगन्ध प्रवाहित गर्न थाले। अब त देवताहरू पनि भने, अरे हाम्रो पालो कहिले, जाउँ सेवा गर्नको लागि। फूल गइसके, सबै सुगन्ध गइसके, मौसम गइसके, बहार गइसके, सब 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 गइसके। देवताहरू आए, आएर देवताहरूले पनि आफ्नो प्रणति, आफ्नो स्तुति व्यक्त गरे, भगवानमा समर्पण गरे, गर्भस्तुति गाए। सबैले गाउनुहोस् हुन्छ। भगवानको धाममा आएर, ठाकुरजीको जन्मस्थानमा आएर, निवास स्थानमा, क्रीडास्थलमा आएर गर्भस्तुति त गाउनु पर्यो नि। सबैले हात जोड्नु। सत्यव्रतम
सत्यव्रतं
सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये
सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्य
सत्यस्य सत्य
सत्यस्य सत्य
मृत सत्यनेत्रं
मृतसत्यनेत्रं
सत्यात्मकं त्वां
सत्यात्मकं त्वां
शरणं प्रपन्नाः शरणं प्रपन्नाः।
शरणं प्रपन्नः शरणं प्रपन्नः।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण स्वागतं कृष्ण। स्वागतं कृष्ण स्वागतं कृष्ण।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
सबले गाउनु। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
हो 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 स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण सुस्वागतं कृष्ण। स्वागतं
कृष्ण शरणागतं।
तुझे हात माथि गरेर श्री राधे। हरि सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्य मृतसत्यनेत्रं सत्यात्मकं तां शरणं शरण्यं सत्यात्मकं तां शरणं शरणं। स्वागतं कृष्ण सुस्वागतं कृष्ण।
स्वागतं कृष्ण
स्तुति गाए भगवानको। अब भदौ महिनाको बडा पावन समय आयो। समय यही नै हो क्या, टक्क बेला यही नै हो। रोहिणी नक्षत्र, अभिजित मुहूर्त, बडा पावन समय, अष्टमी तिथि, रात्रि कति बजे? रात्रिको ठिक 12 त बज्ला, बल्ल 11 बज्दैछ अहिले, नाच्दैन न हौ। रात्रिको 11 बजे के भयो? 11 बजे, 12 बजे त भगवान आए, 11 बजे के भयो? अरे 11 बजे देवताहरू आए पहिला। सारा ब्रजमण्डलभरि देवतै देवता, इन्द्र कुबेर वरुण कुबेर सारा सारा सब आए। आकाशमा यसो माथि हेर्नु न, माथि आकाशमा आइसके। ल हेर्दै हेर्नु, त्यतिखेर आए। आकाशको पूर्व उत्तर भागमा भगवान शङ्करजी डमरू लिएर बस्नुभयो। अरे भाइ, ये जे स्थान त मेरा है, जहाँ मैं रहूंगो। शङ्करजी डमरू बजाएर ठिक 11 बजे भगवान शङ्करजी आउनुभयो। 11 बजेर 15 मिनट जाने बेलामा देवर्षि नारदजी आउनुभयो। अरे म त ढिलो भएछु, ढिलो भएछ मलाई भन्दै वीणा बजाउँदै आउनुभयो आकाशको यतापट्टिमा। वीणा बजाएर तम तयारी अवस्थामा नारदजी आकाशको पश्चिम दिशातिर देवताहरू देवराज इन्द्र अप्सराहरूको साथमा नृत्य गरिरहेका छन्। अरे बेला हुने बेला छ भन्दै वेटिङ गरेका छन्। दक्षिण दिशामा, उत्तर दिशामा ऋषिहरू, महर्षिहरू, अनेक सन्त महात्माहरू प्रकटित भएका छन्। गन्धर्वहरू गाएका छन्, अप्सराहरू गाएका छन्। 11 बजेर ट्याक्क 30 मिनट गयो। त्यतिखेर नागलोकबाट नागहरू आए। अतल वितल सुतल तलातल रसातल महातल पातालमा जति पनि जीव जन्तुहरू थिए सबै आकाशमा आए स्वागत गर्न भगवानको लागि। अरे पूर्व उत्तर दिशामा त भगवान शङ्करजी मात्रै हो र भूत प्रेत पनि आए सबै। अरे हम भी उत्सव मनाएंगे भन्दै, भूत प्रेतादु अरे हम भी नाचेंगे, हामी पनि नाच्ने हो भन्दै आकाशमा आएर बसेका छन्। अझै कति समय बाँकी छ? भगवान शिवजीले भन्नुभयो नाच्यो, अझै आधी घन्टा बाँकी छ। सारा सारा आकाशभरि ठिक 11 बजेर 50 मिनटमा भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोकबाट आए। 11 बजेर 55 मिनट गयो, जनलोक, तपलोक, सत्यलोकबाट आए, ब्रह्माजी पनि आए। 11 बजेर 59 मिनट गयो, अब 1 मिनट बाँकी। सारा ब्रह्माण्डका जीव जति आत्मीभूत भएर सूक्ष्म देह लिएर सबै आयो भने त आकाशमा ठाउँ पनि त रहन्न नि त, 84 कोषभित्र कसरी हट्ने? त्यसैले अब चाहिँ सूक्ष्म देहमा आए, आत्मा त जहाँ पनि हट्ने भयो। सारा अखिल ब्रह्माण्डका सबै जीवहरू कृष्ण कन्हैयाको जन्म उत्सव मनाउनको लागि कोही पनि छुटेन, हामी पनि आयौँ होला सायद। त्यतिखेर के थियौँ? जीव भएर आयो, कसरी आयो स्वागत गर्न? सारा आकाश त हो मेरो भगवान, हातमा फुल लिएका छन्, के के लिएका छन्, कोही राता पहेँला हरिया निला गुलाबी जामने फुल लिएका छन्। टक्क टाइम भएपछि वर्षाउनु पर्छ भनेर तयारी भएर बसेका छन् माथिबाट। हे भगवान, अब 11 बजेर 59 मिनट 50 सेकेन्ड भयो, टक्क 10 सेकेन्ड बाँकी रह्यो। अब नाच्दिनुहोस् है एकैछिन, 10 सेकेन्ड। अब काउन्टडाउन सुरु हुन्छ। ल सबैले भनौँ, हातमाथि गरौँ, दुईटा हातमाथि, सबैले भनौँ 10 9 8 7, बेसरी 6 5 4 3 2 1। कृष्ण कन्हैया लाल को, बालकृष्ण भगवान को। नाच्नु उत्सव मनाउने बेला भएको छैन, हाम्रो बेलाले भएको छैन, देवताहरूले बल्ल मनाइरहेछ। जेलमा पैदा भए त्यतिखेर त भगवानको उत्सव मनाउने वाला कोही थिएन, आकाशमा मात्रै उत्सव भए, नाच्ने गाउने आकाशमा भइरहेको। शिवजी उता नाच्नु भएको छ, उता देवताहरू नाचेका छन्। आकाशबाट फुल बर्सिन थाले, कति हो कति हो। त रातिको 12 बजे सबै सुतिरहेका थिए मथुराका सबै।